नमस्कार, म केदार प्रसाद घिमिरे अथवा तपाईँहरूकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी।
अहिले त अलिक मोटाइछन् क्या। यिनको अहिलेसम्म बिहा भएको छैन हजुर। मेरी उही स्याङ्जाकी बहिनी हुन्, अहिले नवलपुरमा बस्छिन्, कावासोती होइन। यिनलाई बिहा गर्ने कोही छ हजुर? बुहारी बनाउने कोही छ? भाउजू बनाउने कोही छ? एउटा केटो नि छैन तिमीलाई लिएर। एउटा भाइ बिहा गर्छ हौ?
गर्छु।
कस्तो चाहियो?
तपाईँले खोजिदिनु त कस्तो गर्नुहुन्छ?
जस्तो पनि जान्छौ?
जस्तो त्यति खोज्नु बहिनीलाई।
ठिक्क खोज्छु त्यसो होला। हे भन्न पाउनु म यति जल्दैन, यो कालेले काम चल्छ चल्दैन। भन्न पाउन यति जल्दैन, यो कालेले काम चल्छ चल्दैन।
हे बरु मर्छु यतिकै पासोलाई, हेर्दिन म अर्काको नासोलाई। बरु मर्छु यतिकै पासोलाई, हेर्दिन म अर्काको नासोलाई। हो कि होइन?
हे मैले भने सोच्ने बिहा नभएर यो बहिनी रोइ भन्ने, यस्तो राम्रो खोज्दा अर्काकै नासोलाई भन्छ। मैले सोच्ने बिहा नभएर यो बहिनी रोइ भन्ने, के परमार छ अर्काको पोइ भन्ने। मैले नि सोचेर रोइ भन्ने, के परमार छ अर्काको पोइ भन्ने।
प्रमाण सबै निलाएर लेखिदिने हिँडेको त हुन्न नि, होइन? हुन त तर अर्का पोइ भने थाहा पाएपछि त जानु भएन नि, हो कि होइन? हे बरु दाजु नभन कि त यता सुन अर्काको पैसी त। बरु दाजु नभन कि त तासो नलाउ अर्काको पैसी त।
हजुरको बिहा भएर हजुर आज हो भन्नै भन्छ छैन है,
भएको छ।
तिमीलाई बडा भएकै छ अरे यतिर। ए अझै ढुक्क भन्छ मैले बे गरेको, मर्द भन्या नमर्द परेको। अझै ढुक्क भन्छ मैले बे गरेको, मर्द भन्या नमर्द परेको।
हे एउटा कुरा ध्यान दिई सुन, हे अलि कडा छ जेल कानुन। एउटा कुरा ध्यान गरी सुन, अलि कडा छ जेल कानुन। हो कि होइन?
हे उनीसित नजानी मेसो भा, यो डल्लेले हुन्छ त त्यसो भा। उतातिर नजानी मेसो भा, यो डल्लेले हुन्छ त त्यसो भा। के डल्ले भने
हे मेरो भाइ हो यसले के लान्छ, ए गोडा धोरो दिदीको जल खान्छ। मेरो भाइ हो यसले के लान्छ, ए गोडा धुन्छ दिदीको जल खान्छ। हो कि होइन? पक्कै रबिन भाइ मेरो आफ्नै भाइ।
अब अग्लो अग्लो देखाएन मेरो अर्का बुढो भन्छ, भर्खर देखा भने मेरो भाइ भन्छ, यसले मैलाई ताकिछ क्या हो, शङ्का लाउँछ मलाई। हो क्या हो? हो जस्तो लाग्यो मलाई। कति मजाले हाँसे गाँठे होइन हजुर। अब यता नुन उता नुन मैले त मरेँ भन्दाखेरि। हे दुईटा केटा देखाउँदा पर पर सर्ने भई, यसले बुढो नपार मर्ने भई। दुईटा केटा पाउँदा पर पर सर्ने भई, यसले बुढो नपार मर्ने भई।
ए फुर्ती लाउँदै हिँड्या छौ किन, ए सकेका छैनौ एउटा ज्वाइँ खोज्दिन। फुर्ती लाउँदै हिँड्या छौ किन, सकेका छैनौ एउटा ज्वाइँ खोज्दिन। Thank you.
हे आफै पर्छ खोजेर दुनियाँलाई पोइ खोज्न सकिन्न। दुईटा खोज्दै हुन्न र अझ को खोज्ने होइन हजुर? आफै पर्छ रोजेर हिँड्न, दुनियाँलाई पोइ खोज्न सकिन्न।
हे सोच्थ्यौ होला मेरो दाइ आफ्नो भा, ए किन भन्छौ त्यो सजा यो सजा। ए सोच्थ्यौ होला मेरो दाइ आफ्नो भा, किन भन्छौ त्यो सजा यो सजा। गोठालो नि बन्दिन भन्ने यो सजा र त्यो सजा भन्नु पाइन्छ। Thank you.
अब भनेको नमाने त्यही भन्यो त नि, होइन हजुर? दाइलाई यति रुन पारै छस्, जो खोज्ने जान्छ त्यो ठेक्का लिन सक्दैन भने गालेर हजुर। ए तैँले दाइलाई क्या रुन पारै छस्, भान्जा भान्जी पाउने बेलामा थारै छस्। रिस उठ्ने गाँठे 3 वर्षमा खोज्दैको यो जान्न जान्न हजुर।
हे पहिला जा है भनेर कराछ, अंश खान्छे भनेछ डराछ। ए पहिला जा है भनेर कराछ, अंश खान्छे भनेर डराछ। दाइ भनेका त यस्ता कुजात हुँदो रहेछ।
ए बसे बस बहिनी भुमरी खेलाउँछे तँलाई पछि गसी, भाउजूले नै जगल्टा के लाउँछे। कोही पनि भाउजूले ननालाई सुहाएकै छैन हेर्नुहोस्। मैले कति देखेको छु बिहा नगर नगर।
हे बस्छु आफ्नो इज्जतलाई टिकाएर, ए राख्या होला भाउजूलाई सिकार हो कि होइन? अहिलेदेखि यसो गर है भनेर
बुढी कन्ने बसैछस् के खाना, त्यहाँ आउँछ खाना मात्रै हो।
मैले पनि भनेको अलि राम्रोसित भनौँ। हे त्यसै होइन मेरो ज्यान सुकेको, दाइको कसकसले हो क्या। त्यसै होइन मेरो ज्यान सुकेको, ए पाइन यिनको टाउको त्यही भएर दुखेको भन्ने मन थियो। त्यसै होइन मेरो ज्यान सुकेको, ए मैलाई हेरी ए यिनको मन दुखेको। Thank you.
A thank you.
Welcome.
एउटोचोटि हिँड्ने जस्तो गर्थ्यो, फर्केर मरेको हेर्नुहोस्। ए अहिले दाइ सरिसाकी तर्के कि एउटोसित हिँडै थिए फर्के कि, नभने मात्रै
हे बिर्स्या छैन दाजुले फर्काएको, ए राम्रै थियो यसैले फर्काएको।
होइन हजुर। कालेले फर्काएको त्यही ज्वाइँ बहिनीले साढे आइमाई भनेर फर्काएको। मान्छे साढे जति फर्काइदियो ल्याओस् भयो बेला जाउँदैन। लुगा त मैले किन लाएर मरेको रहेछु। ल दोहोरी मन पऱ्यो ताली आफै बच्छ मलाई थाहा। बहिनी फेरि कामलाई बहिनीलाई साढे आमै भने आज केही छैन, कमली मन किसान पर बिकाउनु पर्यो गीतले जे भने भन्दै अहिले पनि टेलिभिजनले दोहोऱ्याउन बोलाइ त हजुर।
ओके दा।
म पातलो लुरे थिएँ 46 किलाको, मलाई गीत गाउनु बोलाए म गएँ ठ्याक्क बस्यो उतापट्टि त्यहाँ रिता थापा मगर भन्ने गीत गाउनु बसिरहेछ हेर्नुहोस्। म लुरे लुरे पनि टाठो टाठो थिएँ, मैले बडो फुर्ती लगाएर गीत गाएँ हेर्नुहोस्। हे हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर, हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भनेर गीत गाएको हजुर। केटीले बेसरी पेली मलाई के भन्छ भनेको त, हे दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार भन्छ। दुईटा गोरु अघि एउटा लौरो वारको, मेरा बाला त बाहिरिहाल्यो। मैले फेरि फुर्ती लाएँ, हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरा बाउ हिँड्छन् हरन बजाउँदै भनेर फुर्ती लगाएको। फेरि पेल्छ बा, हे तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर हमाले भनेर त्यही पनि पेलीले हेर्नुहोस्। फेरि फुर्ती लाएँ, हे ठुला व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन् मेरा बा अमेरिका गइरहन्छन् भनेर फुर्ती लगाएको। फेरि पेल्छ बा, ए हलो जोत्नै व्यस्त कति फुर्सद त पाछ यिनीहरू तेरा बाउ काठमाडौँ नि आ छैनन् भनेर त्यस्तो गीत थियो मेरो सुरुमै। त्यहाँबाट दोहोरीमा लाग्यो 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 होला हेर्नुहोस्। भन्दै अहिले भने भाइ एक नम्बरले ट्यापले गर्दै त्यो मेरो लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो छुट भन्ने हेर्नुहोस्। त्यो गीतमा मैले कुनै पार्टीको विरोध पनि गरेको छैन, कुनै पार्टीको समर्थन पनि गरेको छैन। मैले हाम्रो हजुरबुवाका पालादेखि अहिलेसम्म मेरो छोरो जन्मिसक्यो, छोरोसम्म आइपुग्दा हाम्रो यति राम्रो देशमा चाहिँ राम्रो शासन हुन सकेन, हामीले सुख पाउन सकेनौँ, जनताको दुःख कसैले पनि हेरेन भन्न पाइन्छ कि पाइँदैन हजुर? सरकारी शिक्षकले तिम्रो छोरो बोर्डिङमा नपढाऊ, सरकारी स्कुलमै पढाऊ भन्न पाइन्छ कि पाइँदैन हजुर? सरकारी कोटामा जागिर खाने डाक्टरलाई तिमीले सरकारी अस्पतालले हामीलाई जचाइदियो भन्न पाइन्छ कि पाइँदैन हजुर? ठेक्का पट्टा गर्ने बेलामा काम सक्दो भनेको छु मैले, ट्राफिक लाइटका कुरा पनि गरेको छु मैले, सबै कुराकानी गरेको थिएँ। एका 2% अलिकति गाली पनि गर्नुभएको थियो मलाई। हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक बन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन, देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। दुई टुक्का थोरै गाउँछु म्युजिकमा ट्र्याकमा सबैले। अलि पछाडिबाट भने हात खै सबैको ताली चाहिन्छ मलाई यो गीतमा, नाच्न गर्नु मिल्दैन होला के छ। हाम्रा गाउँको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छ भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमा यो, अरू देशमा पाइँदैन, सबैले हे अरू देशमा पाइँदैन, हे कान्छा अरू देशमा पाइँदैन हो भने ताली आफै बज्छ, मलाई थाहा छ कि हामी सबै आफन्त छौँ। यो गीतको भाव भनेको देश लुट्नु हुँदैन, देश लुट्नेलाई बहिष्कार गर्नुपर्छ र भ्रष्टाचार मुक्त हाम्रो देश बनाउनुपर्छ भन्ने व्यङ्ग्य हो भन्दै अहिले पनि एउटा लास्टमा भजन गाउनु पर्यो उमा, एउटा माग्लो त अर्को खालको।